र आज हामीले यो साँखुमा कार्यक्रम राखेका छौँ। साँखुमा साँच्चै भन्नुपर्दाखेरि हाम्रो पारिवारिक सम्बन्ध जस्तै छ। गणेशमान बाको पालोदेखि नै उहाँ मन्त्री हुँदा पनि साँखुलाई हेर्नुभएको थियो। प्रकाशमान सिंह मन्त्री हुँदा पनि साँखु यो क्षेत्रलाई हेर्नुभएको थियो। मङ्गलादेवी सिंह, गणेशमान बासँग म पटक पटक साँखुमा हामी आएर यहाँ खाना खाएर गएको मलाई ताजै सम्झना छ। र भर्खरै बहिनीले पनि भन्नुभयो केही कार्यक्रम ल्याउनु पर्यो भनेर। यो पनि माग गरेको होइन, विष्णुजी र हाम्रो कुरा भएको थियो, साँखुमा गरौँ भाउजू, साँखुमा गरौँ भनेर भन्नुभएको थियो। हामीले त्यो अनुरूपले अहिले साँखुमा हामीले यो मङ्गलादेवी सिंहको बारेमा यहाँहरूसँग अन्तर्क्रिया गरौँ, उहाँको योगदानको बारेमा चर्चा गरौँ भनेर हामीले यो कार्यक्रम ल्याएका हौँ। र फेरि फेरि पनि यो मङ्गलादेवी सिंह फाउन्डेसनै भर्खरै स्थापना भएको, 2 वर्ष पनि पुगेको छैन। सबै दिदीबहिनीको आग्रहमा लौ न भाउजू, मङ्गलादेवी सिंहको बारेमा बिर्सनै लागिसक्यो, नयाँ पुस्तालाई सुनाउनु पर्यो, उहाँको योगदानको बारेमा चर्चा गर्नु पर्यो भनेर सबैको आग्रहमा चाहिँ यो मेरो अध्यक्षतामा यो मङ्गलादेवी सिंह फाउन्डेसनको स्थापना भएको हो। मङ्गलादेवी सिंह फाउन्डेसनको स्थापना चाहिँ हाम्रो उद्देश्य चाहिँ उहाँको जीवनकालमा निस्केको कृतिहरू पनि फेरि पुनः प्रकाशित गरेर सबै दाजुभाइ दिदीबहिनीहरूको माझमा लाने, उहाँको योगदानको चर्चा गर्ने र उहाँले सधैँ भन्नुहुन्थ्यो, हामीले लडेर भिडेर थुप्रै अधिकारहरू महिला दिदीबहिनीहरूलाई दिलायो, तर जबसम्म आर्थिक रूपमा महिला दिदीबहिनीहरू आत्मनिर्भर हुँदैन तबसम्म तिमीहरू नेतृत्व तहमा पुगे पनि केही गर्न सक्दैनौ भनेर उहाँले सधैँ भन्नुहुन्थ्यो। त्यो उद्देश्यको साथ हामीले मङ्गलादेवी सिंह फाउन्डेसनको स्थापना गरेका हौँ। र म त उहाँको परिवारको सदस्य पनि, म कान्छी बुहारी, तर उहाँलाई चिन्नुभन्दा अगाडि नै 2036 सालको जनमत सङ्ग्रहमा म महिला सङ्घको सभापति, महिला बहुदल प्रचार प्रसार भनेर खोलिन्थ्यो। त्यो बेलामा पार्टी प्रतिबन्धित थियो, झन्डा हामीले निकाल्न पाउँदैन थियो, काङ्ग्रेसको झन्डा लिएर महिला सङ्घको झन्डा लिएर हिँड्ने अवस्था थिएन। त्यो बेलामा मलाई गोर्खा जिल्लाले महिला बहुदल केन्द्रमा महिला बहुदल प्रचार प्रसारको अध्यक्ष मङ्गलादेवी सिंह हुनुहुन्थ्यो भने जिल्लामा म गोर्खा जिल्लाको, मेरो माइती गोर्खा हो, म गोर्खा जिल्लाको चाहिँ महिला बहुदल प्रचार प्रसार समितिको अध्यक्ष भएको थिएँ। त्यो बेलादेखि नै मैले मङ्गलादेवी सिंहको बारेमा सुन्दै सबै गर्दै आइरहेको हुँ। पछि मेरो माघी विवाह हो, माघी विवाह भएर म उहाँको घरमा म बुहारीको रूपमा भित्रिएँ र म त्योभन्दा अगाडि पनि शङ्करदेव क्याम्पसमा पनि म युनियनमा लडेँ। म त्यसभन्दा अगाडि म महाबौद्ध क्याम्पसमा 36 सालदेखि 38 सालसम्म एकाइ सभापति भएर काम गरेँ। म शङ्करदेव क्याम्पसमा लड्दा चाहिँ अहिले हाम्रो पम्फा भुसाल माओवादीको नेता हुनुहुन्छ, उहाँलाई मैले युनियनमा हराएको पनि थिएँ। र पछि बिहा, मेरो 42 सालमा बिहा भयो, सत्याग्रह चल्दै थियो र कुरा जेल जाने बेलामा मेरो कुरा चलेको थियो। मेरो आमाले त जेल जाने केटालाई नदिने छोरी भनेर भन्नुभएको थियो, तर मेरो बुवा पनि 7 सालमा चाहिँ गोर्खा जिल्लाको नेपाली काङ्ग्रेसको सचिव हुनुहुन्थ्यो। पछि मेरो हजुरबुवा बित्नु भएपछि आफ्नै पेसा व्यापारीहरू हुनुहुन्थ्यो, व्यापारी हो उहाँको खानदानी। त्यस कारण उहाँ आफ्नो बुवा स्वर्गीय भएपछि भाइहरू सानो सानो भएको कारणले उहाँ चाहिँ आफ्नै व्यापारमा फर्किनु भयो। त्यस कारण मेरो बुवाको राजीको कारणले मेरो श्रीमान प्रकाश मानसिंह जेलमा हुँदाहुँदै निस्किने बित्तिकै मेरो बिहा भएको। मेरो बिहाको दिनसम्म पनि सत्याग्रहबाट जेलबाट छुटेर मेरो घरमा हाम्रो साक्षीबारीमा भोज खान आउनुभएको थियो कति दाजुभाइहरू। त्यो चाहिँ मेरो ब्याकग्राउन्ड हो, मैले बताउनै पर्छ। र मङ्गलादेवी सिंह यहाँलाई थाहा छ होला, यहाँहरू सबैजना काठमाडौँकै हुनुहुन्छ, उहाँ पनि काठमाडौँकै हो। त्यसकारण 2004 97 सालमा उहाँको विवाह भयो। उहाँ स्वयं आफै बडाकाजीको नातिनी बुहारी हुनुहुन्थ्यो। विवाह भएको 6 महिनामै उहाँको श्रीमान गणेशमान सिंह जेलमा जानुभयो। प्रजा परिषद थियो त्यो बेलामा, त्यसमा लागेर उहाँ पनि गिरफ्तारी दिनुभयो। र मङ्गलादेवी सिंहले, म गणेशमान सिंहको बारेमा म त्यति भन्दिनँ, यहाँहरूलाई थाहै छ, सबैले बुझि नै राख्नु भएको छ, किनभने म मङ्गलादेवी सिंहको बारेमा भन्छु। र उहाँले चाहिँ, उहाँ आफै मङ्गलादेवी सिंहको बुवा इन्जिनियरै त होइन, धनबादबाट पढेर आउनुभएको, सब इन्जिनियर हुनुहुन्थ्यो। पढेर आउनुभयो, तर घरमा भाइहरू दरबार हाई स्कुल पढ्न जाने, तर उहाँलाई चाहिँ दरबार हाई स्कुलमा छोरा मात्रै, केटा मान्छे मात्रै पढ्ने, छोरी मान्छेलाई त्यहाँ प्रवेशै थिएन, पढ्नै पाउँदैन थियो। त्यो बेलामा स्कुल भनेको दरबार हाई स्कुल मात्रै थियो काठमाडौँमा। पछि मात्रै यो जेपी हाई स्कुल खुलेको हो त्यसपछि। अनि नपाउने नि उहाँले घरमै विद्रोह गर्नुभयो उहाँ, किनभने उहाँको बुवा पनि पढेको, उहाँलाई खेलौनाहरू राम्रो राम्रो इन्डियाबाट ल्याइदिने, तर स्कुलमा पढ्न जान नपाउने। अनि उहाँ चाहिँ अलिक बच्चादेखि नै अलिक विद्रोही स्वभावको हुनुहुन्थ्यो मङ्गला आमा। अनि उहाँले विद्रोह गर्नुभयो, भाइलाई चाहिँ स्कुल पठाउने, मलाई किन नपठाउने भनेर।
बुवा पनि पढे लेखेको भएको कारणले उहाँले चाहिँ घरमै ट्युसन राखिदिनु भयो, उहाँलाई राखिदिनु भयो। उहाँलाई त्यो बेलादेखि नै अलिकति छोरीलाई चाहिँ एकदम हेपिएको महसुस उहाँले गरिसक्नु भएको थियो। बिहा गरेको लगत्तै झन् उहाँको श्रीमानलाई पनि समातेर लगिसकेपछि झन् त्यो आगो झन् उहाँ भित्रभित्र एकदमै झन् बल्यो। अनि त्यसपछि उहाँले यो त अति भयो, म अब के गर्नुपर्छ महिला दिदीबहिनीहरूलाई, म अब होमिन्छु भनेर उहाँ आफू होमिएर श्रीमान जेलमा हुनुहुन्छ, होमिएर पद्म शमशेरकोमा जानु। अनि पद्म शमशेरकोमा जानु अगाडि महिलाहरू एक्लैले गएर आवाज उठाएर त पद्म शमशेरले सुन्नुहुन्न, त्यसकारण महिलाहरूलाई सङ्गठित नभइकन चाहिँ केही हुँदैन भनेर पिकनिक जाने बहानामा मेपी मन्दिरमा पिकनिक गएर उहाँले नेपाल महिला सङ्घको गठन गर्नुभयो 2004 सालमा। त्यो बेलामा यो भातृ सङ्गठन थिएन काङ्ग्रेसको, किनभने भातृ सङ्गठनमा त्यो बेलामा त केही हुनै थिएन, 7 साल पनि आएको थिएन। त्यो बेलामा उहाँले गठन गर्नुभएको नेपाल महिला सङ्घ। त्यसपछि सबै साथीहरूलाई सङ्गठित रूपमा उहाँ पद्म शमशेरकोमा जानुभयो। अनि पद्म शमशेर पनि अलिकति शिक्षाप्रेमी हुनुहुँदो रहेछ। अनि उहाँले आफ्नै भवनै यो पद्मकन्या स्कुल उहाँको आफ्नै भवनै उहाँले छोरीहरूलाई पनि पढ्न पाउनुपर्छ र 2004 सालमा उहाँले आफ्नै भवन दिएर पद्मकन्या स्कुलको स्थापना भएको हो। र पद्मकन्या स्कुलमा चाहिँ अहिले हामीले मङ्गलादेवी सिंह फाउन्डेसनकै पहल भन्दा पनि त्योभन्दा अगाडि नै हाम्रै पारिवारिक पहल भनौँ न, मेरो श्रीमान प्रकाश मान सिंह पनि लाग्नुभयो, हामी सबै लागेर त्यही अहिले पद्मकन्या स्कुलमा महिला छात्रावासको पनि मङ्गलादेवी सिंह छात्रावासको पनि स्थापना भएको छ, जसले गर्दाखेरि कतिजना गरिब निभोका बहिनीहरूले चाहिँ त्यहाँ बसेर पढ्न पाइराख्नु भएको छ। र अर्को त्यसपछि हामीले म त्यसपछि उहाँले फेरि अब भोट दिने अधिकार पनि छैन महिलाहरूलाई, फेरि गएर फेरि अनि उहाँले भोट दिने अधिकार पनि दिलाउनु भयो 2008 सालमा। त्यति मात्रै होइन, महिलाहरूले उठ्न पनि पाए। जुन मनमोहन अधिकारीको श्रीमती हुनुहुन्छ साधना अधिकारी, पहिला प्रधान हुनुहुन्थ्यो, उहाँ त सदस्यको रूपमा पनि उठ्नुभएको थियो असनबाट र विजय पनि हुनुभएको थियो, भोट दिने अधिकार पायो। तर अनि नेपाली काङ्ग्रेस सँगसँगै उहाँ पनि लाग्नुभयो। महिलाहरूले अलिअलि अधिकार त पायो, यो देशमा प्रजातन्त्र नभइकन चाहिँ सबै हामीले खोजेको अधिकार पाउँदैन भनेर उहाँ कङ्ग्रेससँगै बिपी कोइराला, किशनजी, गणेश।